सम्पूर्णमा नमस्कार। विशेष गरेर आज यो चुनावको अगाडि हाम्रो एउटा नारा, परिवर्तनको नारा लिएर हामी चुनावी मैदानमा उत्रिरहेको छौँ अनि चुनावी प्रचार प्रसार पनि हामीले सुरु गरिसकेका छौँ। तर यसै बिचमा विभिन्न क्षेत्रहरूबाट हामीलाई दार्जीलिङ सदर अस्पतालबाट अस्पतालको कतिपय समस्याहरूलाई लिएर कम्प्लेनहरू आइरहेको थियो। अनि हिजो मात्र म दार्जीलिङ सदर अस्पतालमा गएको थिएँ। अनि त्यहाँनिर के थियो भन्दाखेरि एक नम्बर चाहिँ डायलिसिस गर्दै गरेको पेसेन्टहरूको समस्या, जो चाहिँ विगत एक हप्ता दुई हप्ता अगाडिदेखि नै डायलिसिस मेसिन बिग्रेको छ भन्ने, बिग्रेको छ अनि हामी एकदमै असुविधामा परिरहेको छौँ भन्ने एउटा कम्प्लेन थियो। अनि हामीले त्यहाँनिर गयौँ, गरेर हेरिसकेपछि साँच्चै त्यहाँनिर डायलिसिस मेसिनको अगाडि हेर्दाखेरि क्लोज भएको हामीले त्यहाँनिर एउटा नोटिस पनि देख्यौँ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि फेरि लिफ्ट चाहिँ के भइरहेको छ भन्दाखेरि विगत धेरै वर्षदेखि दार्जीलिङ सदर अस्पतालको लिफ्ट बिग्रिरहेको छ। तर उक्त विषयमा हामीले बार बार स्वास्थ्य विभागलाई हामीले प्रेसर गर्दाखेरि पनि त्यो लिफ्ट तयार हुन सकेन। अनि आज आएर धेरै वर्ष पछाडि हामीलाई त्यहाँनिर के कम्प्लेन आयो भन्दाखेरि लिफ्ट अस्ति तयार भयो भनेर। अनि तयार त भयो तर सञ्चालनमा आउँदैन। किन चाहिँ आखिर सञ्चालनमा किन आउँदैन? यसै विषयमा हाम्रो पार्टीको पक्षबाट विगतको दिनमा पनि कतिपय भिडियोहरू हामीले सामाजिक सञ्जालमा जारी गरिसकेको छौँ। तर आज पनि त्यहाँनिर हामीलाई के भन्दैछ भन्दाखेरि लिफ्ट तयार भयो तर सञ्चालनमा आएन। दिनमा त्यहाँको स्टाफहरूले कमसे कम पनि 100 जना भन्दा बेसी पेसेन्टहरूलाई, बिरामीहरूलाई माथि माथिल्लो तलामा लानुपर्ने अनि माथिल्लो तलाबाट तल्लो तलामा ल्याउनु पर्ने एउटा समस्या छ। अनि त्यो समस्यासँग चाहिँ त्यहाँको हाम्रो जति पनि स्टाफहरू छ उहाँहरूले एकदमै जुझ्नु परिरहेको छ। अनि तपाईँहरूले यस विषयमा बोलिदिनुहोस् भनेर हामीलाई भनेपछि हामी भनिरहेको छौँ। अनि यसै विषयमा जानकारी लिनुको निम्ति मैले डेपुटी चेयरम्यान राजेश चौहानज्यूलाई दुई पटक मैले कल गरेँ, तर उहाँले कलै रिसिभ गर्नु भएन। हुनसक्छ उहाँहरू इलेक्सनको माहौलमा, यो चुनावको माहौलमा उहाँहरू बिजी होला। तर म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि जेसुकै होस्, चुनाव होस्, जेसुकै होस्, तर तपाईँहरूले तपाईँहरूको जिम्मेवारीदेखि नभागिदिनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नम्र निवेदन गर्न चाहन्छु कि गएर प्लिज ती स्टाफहरू, उनीहरू पनि मान्छे हुन्, मान्छे नै हो नि। डेली दैनिक रूपमा नै तलबाट माथि, माथिबाट तल बिमारी ठेलेर लानु, बोकेर लानु एकदमै असम्भव छ। उहाँहरू बिचोक भइरहेको हामीले देखेको छौँ, कतिपय त हाम्रो आँखाले पनि देखेको छौँ। तर तपाईँहरूलाई हामी आग्रह गर्छौँ कि यो लिफ्ट जुन 2.5 महिना अगाडि नै बनिसक्यो, अनि अस्ति हामीलाई भन्दाखेरि, हामीले सोद्धाखेरि के भन्दै थियो भनेदेखि यसको ट्रायल भएको छैन। आज आएर मैले त्यहाँनिर बुझ्दाखेरि यसको ट्रायल पनि भइसकेको रहेछ। अनि किन चाहिँ तयार यो तपाईँहरूले सञ्चालनमा ल्याउनु के? अब तपाईँहरूले यसको निम्ति पनि के साइट नै हेर्नु भएको? म एउटा यो प्रश्न तपाईँहरूलाई तेर्सन चाहन्छु, शिक्षा स्वास्थ्य विभागलाई विशेष गरेर स्वास्थ्यमाथि तपाईँहरूले खेलवाड नगर्नुहोस्। म तपाईँहरूलाई यहाँबाट हार्दिक एकदम मनबाट तपाईँहरूलाई चाहिँ निवेदन टक्राउँदछु। भोलिको दिनमा हुनसक्छ यही कुराहरूले गर्दाखेरि अस्पतालमा धेरै धेरै अरू अरू घटनाहरू घट्न सक्छ। त्यहाँनिर फोहोर मैला त यति बिना छ, फोहोर मैला यति बिना छ, त्यो तपाईँहरूले अस्पताल जस्तो जग्गालाई त्यतिको फोहोरसँग राखिरहनु भएको छ, मैला बनाएर राखिरहनु भएको छ। अनि झट्टभन्दा झट्ट तपाईँले लिफ्ट चालु गरिदिनुहोस्। अनि डायलिसिस मेसिन राम्रोसँगले तपाईँले के गर्नुपर्ने हो तयार गरेर त्यसलाई सुरु गर्नुपर्छ, गरिदिनुहोस्। अनि त्यहाँ जति पनि मैला कुचेला हस्पिटलभित्र छ हामीले देखेको छौँ, त्यो भिडियो अहिले म तपाईँहरूलाई दिनेछु र त्यो पनि तपाईँहरूले हटाइदिनुहोस्। धन्यवाद।